सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 3442 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालामा गरिएको 12,400 PCR परीक्षणबाट सोमबार 3442 जनामा संक्रमण देखिएको हो। त्यस्तै 893 एन्टिजेन परीक्षणबाट 114 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै PCR र एन्टिजेन परीक्षणमा 3556 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। हालसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 3,35,061 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 378 जना कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै कोरोना संक्रमणबाट निको हुनेको कुल संख्या 2,77,951 पुगेको छ। सोही अवधिमा कोरोना संक्रमणका कारण 12 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। यो सँगै कोरोनाबाट हालसम्म ज्यान गुमाउनेको संख्या 3,681 पुगेको छ। सक्रिय संक्रमित 22,434 छन् भने क्वारेन्टाइनमा 65 जना रहेको पनि मन्त्रालयले जानकारी दिएको हो। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेले दर्ता गरेको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले निर्वाचन आयोग, केपी ओली, सभामुख अग्निप्रसाद सापकोटा, संघीय संसद सचिवालय र ईश्वर पोखरेललाई 15 दिनभित्र उक्त मुद्दामा उठाएका विषयमा जवाब दिन सोमबार आदेश गरेको हो। पार्टीले कारबाही गरी नसकेकोले अन्तरिम आदेश दिन आवश्यक नभएको सर्वोच्चको आदेशमा लेखिएको छ। हालको प्रारम्भिक अवस्थामा पार्टीको आन्तरिक कार्य व्यवस्थापनको सिलसिलामा स्पष्टीकरण सोधिएकै भरमा मात्र माग गरे बमोजिमको अन्तरिम आदेश जारी गरिरहनु पर्ने अवस्था नदेखिँदा अन्तरिम आदेश जारी गर्नु परेन, आदेशमा यस्तो लेखिएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेले गत बिहिबार सम्भावित कारबाही रोकिपाउँ भन्ने माग राखेर रिट निवेदन सर्वोच्चमा लगेका थिए। शुक्रबार निवेदन दर्ता भएको थियो। निवेदनका तर्फबाट वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, हरिप्रसाद उप्रेती, खगेन्द्र प्रसाद अधिकारी र चन्द्रकान्त गेवाली तथा अधिवक्ताहरू सुरेन्द्र थापा, टीकाराम भट्टराई, गोविन्द प्रसाद शर्मा र अम्बरबहादुर राउतले बहस गरेका थिए। दर्शकबिन, त्यसैगरी काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरिने भएको छ। सोमबार बिहान काठमाडौँ, ललितपुर र भक्तपुरका प्रशासनबीच भएको छलफलपछि आगामी वैशाख 16 गते मध्यरातदेखि लागू हुने गरी निषेधाज्ञा लगाउने तयारी गरिएको ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले जानकारी दिएका हुन्। यसको औपचारिक निर्णय केही बेरमा सार्वजनिक गरिने पनि उनले बताएका छन्। उपत्यकामा अत्यावश्यक सेवा बाहेक सबै सेवा बन्द गरिने पनि उनले बताएका छन्। उनका अनुसार निजी र सार्वजनिक यातायात दुवै बन्द गरिनेछ। त्यस्तै शैक्षिक संस्था, निजी कार्यालय, होटल, रेस्टुरेन्ट तथा पार्टी प्यालेस सञ्चालनमा पनि रोक लगाइने तयारी भएको छ। सरकारले अत्यावश्यक भनी तोकेका क्षेत्रका कर्मचारीलाई भने पास र सम्बन्धित कार्यालयको परिचय पत्रका अनुसार आवात जावत गर्न दिने पनि सहायक प्रज्ञ बस्नेतले बताएका छन्। दैनिक उपभोग्य वस्तु बिक्री गर्ने पसललाई भने सहज होस् भनेर समय तोकिने पनि उनले जनाएका छन्। सोमबार बिहान काठमाडौँ, भक्तपुर र ललितपुर प्रशासनको बैठकपछि गृह मन्त्रालयसँग निषेधाज्ञाको खाका र समयावधिबारे परामर्श भएको थियो। दर्शकबिन, त्यसैगरी त्रिभुवन विश्वविद्यालयले दोस्रो लहरको कोरोना संक्रमणको कारण देखाउँदै अर्को सूचना जारी नभएसम्मका लागि सबै परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। सोमबार बसेको त्रिवी केन्द्रीय परीक्षा सञ्चालक समितिको बैठकले स्नातक र स्नातकोत्तर तहका पूर्व निर्धारित वार्षिक तथा सेमेस्टर प्रणालीका सम्पूर्ण परीक्षा वैशाख 14 गतेदेखि अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गर्ने निर्णय गरेको हो। परीक्षा नियन्त्रक पुष्पराज जोशीले विज्ञप्ति जारी गर्दै देशका विभिन्न स्थानमा लकडाउन र निषेधाज्ञा हुने भएपछि त्रिवीका आङ्गिक तथा सम्बन्धप्राप्त क्याम्पसहरूमा स्नातक र स्नातकोत्तर तहका सञ्चालित भइरहेका र सञ्चालनको प्रक्रियामा रहेका वार्षिक तथा सेमेस्टर प्रणालीका विभिन्न विद्यार्थी परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको उल्लेख गरेका छन्। त्यसैगरी पछिल्लो केही दिन यता विद्यार्थीमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि देशभरका स्कुल बन्द भएका छन्। त्यसैगरी आउँदा परीक्षाहरू पनि बन्द हुने भएका छन्।
दर्शकबिन, त्यसैगरी उता भने प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारमाथि अविश्वासको प्रस्ताव ल्याउने तयारी गरेपछि जनता समाजवादी पार्टीको एउटा समूहले आफ्नो कित्ता क्लियर गरेको छ। संसद पुनर्स्थापना भएको झण्डै 2 महिनापछि प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको माओवादी केन्द्र सहितको दलको समन्वयमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमाथि अविश्वासको प्रस्ताव ल्याउने तयारी छ। यसका लागि सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा पदाधिकारी र पूर्व अधिकारीहरूको बैठक आज बोलाइएको छ। बैठकले उपनिर्वाचनसँगै देशको सत्ता समीकरणबारे पनि छलफल गर्ने भएको छ। काङ्ग्रेसको यस्तो तयारीसँगै जसपाका महन्त ठाकुर र उनी निकट सांसदहरूले भने सरकारलाई समर्थन गर्ने तयारीमा रहेको स्रोतले जनाएको छ। ओली सरकारले मधेस आन्दोलनमा उठाउँदै आएको माग पूरा गर्ने प्रक्रियामा गइसकेको बताएपछि जसपाभित्र पूर्व राजपाले सरकारलाई सहयोग गर्ने तयारी गरेको हो। स्रोतका अनुसार ओली सरकारलाई सहयोग गर्न महन्त ठाकुरले 22 सांसदलाई मनाइसकेका छन्। ओली सरकारले ठाकुर नेतृत्वको समूह सरकारमा सहभागी भए 8 मन्त्रालय समेत दिने प्रतिबद्धता जनाएको छ। यसका साथै मधेस आन्दोलनमा लगाइएका मुद्दा र रेशम चौधरीको मुद्दा पनि प्रतिक्रियागत रूपमा टुङ्गाउने प्रधानमन्त्री ओली र ठाकुरबीच सहमति भएको छ। प्रधानमन्त्री ओलीले बालुवाटारमा बोलाएपछि जसपा अध्यक्ष ठाकुर जाने तयारीमा रहेको स्रोतले जनाएको छ। तर जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव भने कुनै हालतमा पनि ओली सरकारलाई समर्थन नगर्ने अडानमा उभिएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेको स्थायी कमिटी बैठकले माधव नेपाल, झलनाथ खनाल र भीम रावल सहित 7 जना सांसदलाई कारवाही गर्न महाधिवेशन आयोजक कमिटीलाई सिफारिस गरेको छ। महाधिवेशन आयोजक कमिटीको बैठक बस्नु अघि बसेको स्थायी कमिटी बैठकले यस्तो सिफारिस गरेको हो। माधव नेपाल पछि सांसदले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आउने अविश्वासको प्रस्ताव पास गराउने गरी गतिविधि गरेको आकलन गर्दै उनीहरूलाई कारवाही गर्नुपर्ने एमाले आयोजक कमिटीले बताएको छ। उता नेपाल पक्ष भने यति बेला अध्यक्ष ओलीले विधान विपरीत गतिविधि गरेको र आफूहरूलाई सोधिएको स्पष्टीकरण नै गलत भएको भन्दै अदालतमा रिट हालेको छ। उक्त रिटको सुनवाई न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासमा परेको छ। माधवकुमार नेपाल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल र भीम रावलको तर्फबाट संयुक्त रूपमा पेश गरिएको थियो। दर्शकबिन, त्यसैगरी काठमाडौँ जिल्ला प्रशासनमा अत्यावश्यक बाहेकका सेवा एक साताका लागि स्थगित गरिएको छ। प्रशासनमा कार्यरत केही कर्मचारी समेत कोरोनाबाट संक्रमित भएपछि अत्यावश्यक काम बाहेकका सेवाहरू सोमबारदेखि 13 गतेदेखि 20 गतेसम्म एक साताका लागि स्थगित गरिएको प्रशासनले आइतबार सूचना मार्फत जानकारी दिएको हो। प्रशासन कार्यालयबाट उपलब्ध गराउँदै आएको नयाँ नागरिकता, नागरिकता प्रतिलिपि र नाबालक परिचय पत्र, राहदानी वितरण तथा सिफारिस, हात हतियार दर्ता नवीकरण, संस्था दर्ता तथा नवीकरण र पत्र पत्रिका दर्ता सेवा एक साताका लागि स्थगित गरिएको सूचनामा उल्लेख गरिएको छ। तर शान्ति सुरक्षासँग सम्बन्धित निवेदन मुद्दासँग।